जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश बेसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 3 साता आराम गरेपछि प्रधानमन्त्री ओली सार्वजनिक कार्यक्रममा सहभागी। ठट्यौली शैलीमा प्रधानमन्त्रीको व्यङ्ग्य प्रस्तुत।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइयो। देवकोटाको साहित्यिक योगदानको स्मरण।
तिहारमा पेट्रोलियम पदार्थको अभाव हुन नदिने निगमको भनाई। बिदाका लागि इन्धन चाहिए ट्याङ्कर पठाउन निगमको आग्रह।
युएफए च्याम्पियन्स लिग अन्तर्गत आज 8वटा खेल हुँदै युभेन्टसका रोनाल्डो आफ्नो पूर्व क्लब म्यान्यु विरुद्ध खेल्दै।
र अमेरिकाको मध्यावधि निर्वाचनमा नेपाली मूलका ह्यारी भण्डारी विजयी। डेमोक्रेटिक उम्मेद्वार भण्डारी मेरील्यान्ड राज्यबाट प्रतिनिधि सभा सदस्य निर्वाचित।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। यमपञ्चक अर्थात् महान पर्व तिहार अन्तर्गत आज गाईको पूजा गरी गाई तिहार मनाइएको छ। कार्तिक कृष्ण अमावस्याका दिन लोकमा गाईलाई लक्ष्मीको प्रतीक र गौमाता भनेर आमाको रूपमा पूजा गरिँदैछ। साथै आजै घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ र नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि सम्झनामा आजै विविध कार्यक्रमको आयोजना गरिएको थियो।
गाईका शरीरमा सबै देवदेवता निवास गर्ने शास्त्रीय कथन अनुसार गाई पूजा गर्दा गाईका शिरदेखि पाउसम्मका अङ्गहरूको पूजा गर्ने चलन छ। गाईलाई सिँगारेर माला लगाइदिई तेल घसेर सम्मान गरी मिठो मिठो खानेकुरा दिइन्छ। पूजा आजा सकिएपछि गाई चराउन निकाल्ने मार्गमा तोरण तारेर चरणमा लाने चलन छ। कसै कसैले यस दिन खेतीबालीमा हुलेर चराउने गर्दछन्। रक्षाबन्धनका दिन हातमा बाँधेको डोरो यस दिन गाईको पुच्छरमा बाँधिदिनाले मृत्युपछिको कष्टकर सागर वा वैतरणी नदी पार गर्न सजिलो हुने विश्वास छ। गाई अत्यन्तै गुणी र सुधो प्राणी हो। गाईको सङ्गतले आत्मशान्ति प्राप्त हुने प्रमाणित भइसकेको छ। समाजमा सज्जन र ज्ञानी जनलाई गाईको उपमा दिइन्छ। गावो विश्वस्य मातरः भनेर गाईलाई विश्वकी माता मान्ने वैदिक उद्घोष छ। यसै दिन बेलुकी घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा गर्दा नयाँ भाँडो ल्याई त्यसमा धन दौलत राखी आँगनदेखि लिपपोत गरी चामलको पिठाले लक्ष्मीको पाइला बनाई ढुकुटीसम्म पुर्याई लक्ष्मीलाई घरमा अटल रहन स्तुति गरिन्छ। धन सम्पत्तिलाई लक्ष्मीको प्रतीकका रूपमा पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्दा विशेष रूपले दीपावली वा दीपमालिका गरिन्छ। लक्ष्मी पूजा गरेको कोठा खुलै राख्ने पनि चलन छ। महालक्ष्मीको पूजा आजा गर्ने यस रातलाई सुखरात्रि भन्ने गरिन्छ। लक्ष्मी पूजा सकेपछि महिलाहरू घर घरमा गई भैलो खेली सुख शान्ति सम्पन्नता वैभवको कामना गर्ने चलन छ। विष्णुका परम भक्त बलिबाट लक्ष्मीले विष्णुलाई मुक्त पारेको सम्झनामा भैलो खेल्ने चलन सुरु गरेको कथन छ। यसै दिन नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइन्छ। विक्रम सम्वत 1966 को लक्ष्मी पूजाका दिन जन्मेका महाकवि देवकोटाले सानैदेखि काव्य, महाकाव्य, निबन्ध, नाटक लगायतका सारा साहित्यिक विधामा कलम चलाई नेपाली साहित्यलाई विश्व साहित्यको स्तरमा पुर्याउन सफल भएका थिए। पागल कविता, मुनामदन काव्य, शाकुन्तल महाकाव्य लगायत दर्जनौं प्रसिद्ध कृति दिएर उनले नेपाली साहित्यलाई धनी र समृद्ध बनाएका छन्। विश्वकोटिको उचाइमा पुर्याउन सफल भएका छन्। गाई तिहारका दिनदेखि 3 दिनसम्म तिहारको विदा सुरु हुने हुँदा यस दिनदेखि बजारमा किनमेलको घुइँचो लाग्ने गर्दछ। पसलहरू फूलमालाले सजाएर धपक्क बलेको जस्तो देखिन्छ। ठाउँ ठाउँमा थुपारिएको फूलमालाको थुप्रोले मनै लोभ्याउँछ।
आज तिहारको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मी पूजा गरेर मनाइएको छ। आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइएको छ। बिहानै घर सफा सुग्घर र लेपपोत गरी दीपावली गरेर लक्ष्मीलाई बोलाउने गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौशी, भर्याङ लगायत ठाउँमा सरसफाइ गरी दीपावली गरिन्छ।
लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटाले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास समेत रहिआएको छ।
छातीमा संक्रमण भएपछि 5 दिनको अस्पतालमा उपचारपछि सरकारी निवास फर्कनुभएका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा सुधार आएको छ। बुधबारदेखि प्रधानमन्त्री ओली औपचारिक कार्यक्रममा सहभागी भएर भाषण समेत गर्नुभएको छ।
छातीमा समस्या भएपछि केही हप्तादेखि आराम गरिरहनुभएका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा सुधार भएपछि करिब आधा घण्टा बालुवाटारमा भाषण दिएको सुन्दा नजिकै बसेकी प्रधानमन्त्री पत्नी राधिका शाक्य मुसु मुसु हाँसिरहनुभयो। उहाँ मात्र होइन, कार्यक्रममा उपस्थित सबै शुभेच्छुकहरू प्रधानमन्त्रीको भाषण सुनेर मुस्कुराइरहेका थिए। आयोजकको सेड्युलमा प्रधानमन्त्री केपी ओली बोल्न समय छुट्याइएको थिएन, तर प्रधानमन्त्री ओलीले मलाई डाक्टरले बोल्न अनुमति दिइसक्नुभयो भन्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविताहरू गाउँदै उहाँको निकै प्रशंसा गर्नुभयो।
एउटै पनि गतिलो भयो भने हुन्छ भन्यो भने एकचन्द्र तमो हन्ति न च तारा गणोपि च, बिर्सिन सक्दैन नि मान्छेले। एउटै चन्द्रमाले अँध्यारो हटाउँछ तर थुप्रै तारा भए पनि त्यसले हटाउन सक्दैन। ज्ञानलाई त्यसै गरी प्रस्तुत गर्ने, अविस्मरणीय ढङ्गले प्रस्तुत गर्ने, सशक्त ढङ्गले प्रस्तुत गर्ने देवकोटाको त्यो सामर्थ्य, त्यो शैलीबाट म अत्यन्त प्रभावित हुँदै गएर।
केही दिन अघि मात्रै अस्पतालबाट निस्किएर निजी निवासमा आराम गरिरहनुभएका प्रधानमन्त्री केपी ओलीले बुधबार बिहान राष्ट्रपति निवासमा आयोजना गरिएको चियापानमा समेत सहभागी हुनुभयो। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा छोटो बोल्छु, मलाई डाक्टरले धेरै नबोल्नु भन्नुभएको छ भन्दै प्रधानमन्त्री ओली आधी घण्टाको भाषण र शुभेच्छुकसँगको भेटघाटपछि मात्रै निवासमा फर्कनु भएको हो। प्रधानमन्त्री ओलीको उपचारमा संलग्न चिकित्सकहरूले पनि प्रधानमन्त्री ओलीको अवस्था सामान्य रहेको जानकारी दिएका छन्।
भिडबाट सकेसम्म बचाउनै हामीले कोसिस गऱ्यौँ, तर उहाँको स्वभाव मतलब चाहिँ अब 1-2 मिनट बोलौँ भने उहाँले 10-15 मिनट बोल्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ, बिरामी मान्छेलाई पनि अब उहाँलाई यस्तो इन्भाइरोमेन्ट मनपर्छ होइन, साहित्य, गीत, कला होइन, अब त्यो मन परेकोले अब चाहिँ फ्रेसै हुनुहुन्छ, त्यस्तो चाहिँ उहाँलाई केही अप्ठ्यारो अहिले छैन। चाहिँ आज फर्स्ट प्रोग्राम हस्पिटलबाट डिस्चार्ज भएपछि यो पब्लिकमा आएको फर्स्ट प्रोग्राम, तर चाहिँ बालुवाटारभित्रै भनेर हाम्रै मतलब सल्लाह अनुसार गर्नुभएको छ।
छातीको संक्रमणबाट बालुवाटारमा आराम गरिरहनुभएका प्रधानमन्त्री ओली तिहार लगत्तैका कार्यक्रममा सहभागी हुन सक्ने चिकित्सकहरूले बताएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, बालुवाटार, काठमाडौँ।
नेपाली कवितामा स्वच्छन्दतावादी धाराको संस्थापन र विकास गरी उत्कर्षमा पुर्याउने साहित्यकार लक्ष्मीप्रसाद देवकोटाको आज 110औं जन्म जयन्ती हो। नेपालीको दोस्रो ठूलो चाड तिहारको लक्ष्मी पूजाको दिन धरतीमा पाइला टेकेका देवकोटा नेपाली साहित्यमा महाकवि उपनामबाट परिचित छन्।
नेपाली साहित्यमा महाकवि उपनामले सम्मानित लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन काठमाडौँमा जन्मिएका थिए। छ भाइ छोराहरूमध्येका साइला छोरा देवकोटाले आफ्ना बुबा र कवि शिरोमणि लेखनाथ पौडेलका कविता पढेर कविता लेख्ने प्रेरणा बटुलेका थिए। कलिलै उमेरदेखि कविता विधामा कलम चलाउन सुरु गरेका देवकोटाले नेपाली साहित्यलाई थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध आदि सुम्पेर गएका छन्। आँसु कविका रूपमा चिनिने देवकोटालाई बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो।
लेखेका बेला उनी यति लीन हुन्थे कि आफ्नै पाण्डुलिपि बारेर चुरोट सल्काएको र त्यसैले सिँगान पुछेको समेत चाल पाउँदैनथिए। 16 वर्षको दाम्पत्य प्रेमको प्रगाढतालाई दर्शाएर लेखेको मुना मदन नेपाली साहित्यमा सर्वाधिक लोकप्रिय कृति हो। नेपाली साहित्यमा मुना मदनबाट बेग्लै पहिचान बनाएका देवकोटाको सम्मानका लागि राष्ट्रले अझै उति ध्यान दिन नसकेको छोरी अम्बिका देवी रिमाल बताउँछिन्।
समय उहाँ बितिएको धेरै वर्ष बितिसक्यो र पनि चाहिँ अहिले केही यसको केही उ भएको जस्तो लाग्दैन। अब यो घर पनि भैँचालोले झन् स्वाट्ट थकुलाएर चाहिँ बिगारिदियो। अब यो सरकारले केही गर्छ कि भन्ने आश गरिरहेको छु, साथ गर्छ कि भन्ने पनि अब मेरो चाहिँ भावना छ। अब गर्ने नगर्ने त अब सरकारको हातमा छ। अब यसको केही हामी जिउँदैमा यसो हेर्नु पाएदेखि रमाइलो हुन्थ्यो।
नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सबैभन्दा पहिला पश्चिमी मुलुकमा पुर्याउने काम देवकोटाले नै गरेका थिए। देवकोटाकै परिकल्पनामा वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटाले आफ्नो साहित्यको माध्यमबाट विश्वसामु नेपाललाई चिनाएको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति उप्रेती बताउँछन्।
महाकवि देवकोटालाई हामीले सम्झनुको सान्दर्भिकता के हो भने उहाँप्रति आदर त हाम्रो सधैँ सधैँ हो, त त्यो आदरका अतिरिक्त कि उहाँले भाषा साहित्य संस्कृति नै हाम्रो पहिचान हो, हाम्रो आधार हो, त्यसको प्रवर्धन नभई हामी रहँदैनौँ। नेपाली गौरव गाथा र गरिमालाई अन्तर्राष्ट्रिय फोरमहरूमा गएर त्यो अन्तर्राष्ट्रिय जगतलाई चिनाउने व्यक्ति पनि उहाँ नै हो।
देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अमर कृतिहरू लेखेका थिए। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
लक्ष्मी पूजाका दिन जन्मेको हुँदा उहाँको नाम लक्ष्मीप्रसाद राखियो, तर बन्नुभयो सरस्वतीका प्रसाद। कैयौं काव्यकृति दिएर उहाँले नेपाली साहित्यलाई सगरमाथामा पुर्याउनुभयो। नेपाली साहित्य जगतलाई विश्वस्तरमा उठाउनुभयो।
उहाँका 6 महाकाव्य छन्, 5वटा प्रकाशित र एउटा छाप्न बाँकी रहेको योगी नरहरिनाथले बताउनु भएको छ। सुलोचना, वनकुसुम, प्रमिथस, शाकुन्तल, पृथ्वीराज चौहान प्रकाशित छन्। जीवनको अस्ताचलमा रचिएको महाकाव्य सुन्दरी जल उहाँको निधनपछि अलपत्र परेको योगीको भनाइ छ। यात्री, पागल, भिखारी जस्ता उहाँका फुटकर कविता बहुचर्चित छन्। मुनामदन, लुनी, कुञ्जिनी लगायतका कृति धेरैले पढेका छन्।
मानवताको भाव हजारौं मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फोस्रो भए प्रभु श्याम।
उहाँको काव्य उचाइ विश्वकीर्ति वेद समान महान र गहन। सिस्टर निवेदितामा उहाँले वैदिक छन्दमा अङ्ग्रेजी कविता रच्नुभयो। उहाँको लेखाइमा उपनिषदको गहिराई छ भने सन्देशमा खुलापन, स्वच्छन्दता र चराको चाल जस्तै आजादीपन। तास्कन्द विश्व साहित्य सम्मेलनमा उहाँको प्रस्तुतिले दुनियाँ चकित भएको थियो भने राहुल साङ्कृत्यायन, डाक्टर बर्कले हिल लगायतका विश्वविख्यात व्यक्तिहरूले उहाँको प्रशंसा गरेका थिए।
आफ्ना भूलहरू नगिनी झैं बेरिरहेछन् वक्षस्थल, तिनबाट म केही मोचन पाऊँ भन्दै प्रभुजी गर्छु पुकार।
महाकवि लक्ष्मीप्रसाद देवकोटाकै कारणले नेपाली साहित्यले छिटै विश्वस्तरको उचाइ पाएको हो। आज उहाँको कीर्ति बिना कुनै कक्षा र विश्वविद्यालयको पाठ्यक्रम र पढाइ पूरा हुँदैन। यस्ता देनका देवकोटालाई नेपाली जनताले तिहारका बेला सम्झिरहन्छन्। उहाँको जन्मदिन पनि पर्व नै बनेको छ।
दर्शकवृन्द, आज लक्ष्मी पूजा तिहारको तेस्रो दिन। आज काठमाडौँ उपत्यका बत्तीले झिलिमिली भएको छ। सबै घरहरू बत्तीले झिलिमिली पारिएका छन्। यसअघिको बुलेटिनमा हामीले नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङसँग हाम्रा सहकर्मी अस्मिता रिजालले कुराकानी गर्नुभएको थियो र यसै क्रममा स्थलगत रिपोर्टिङको क्रममा हाम्रा सहकर्मी अस्मिता रिजाल हलचोकमा पुग्नु भएको छ र यतिखेर त्यहाँ काठमाडौँ वरपरका डाँडाबाट उपत्यकाका झिलिमिली प्रष्टै देखिन्छन् र स्थलगत रिपोर्टिङको क्रममा त्यहाँको अवस्था कस्तो छ र कतिको झिलिमिली देखिएको छ, काठमाडौँ कतिको रमाइलो देखिएको छ, यसै विषयसँग सम्बन्धित रहेर हाम्रो सहकर्मी अस्मिता रिजाल हामी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइराखेको छ। अस्मिता, कस्तो भइराखेको छ त्यहाँ डाँडाबाट काठमाडौँ उपत्यका कस्तो देखिएको छ?
हजुर प्रकाश, हामी यतिखेर काठमाडौँको स्वयम्भू नजिकै रहेको इचङ्गु डाँडामा छौँ र इचङ्गुबाट यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ झिलिमिली काठमाडौँ। आजको जुन यो तिहारको एउटा महत्त्वपूर्ण रात लक्ष्मी पूजा र लक्ष्मी पूजाको यो साँझमा हामी इचङ्गु नारायणको डाँडामा आइपुगेका छौँ र यहाँबाट देखिरहनु भएको छ पृष्ठभूमिमा स्वयम्भूनाथ र तल हलचोक मैदान र सम्पूर्ण उपत्यकालाई चाहिँ यहाँहरूले निकै झिलिमिली निकै बलेको देखिरहनु भएको छ प्रकाश।
अस्मिता, पक्कै पनि यतिखेर घर घरमा लक्ष्मी पूजा भइरहँदा मानिसहरू हलचोक लगायत स्वयम्भूनाथ लगायत विभिन्न ठाउँमा डाँडामा गएर उपत्यकाको झिलिमिली हेर्ने गरिन्छ वर्षैपछि।
हजुर हजुर,
यो वर्ष त्यहाँ कतिको सहभागिता छ? मानिसहरू त्यहाँको वरपरको रमाइलो हेर्नलाई, झिलिमिली हेर्नलाई कतिको मान्छेहरू छन् त्यहाँ? केही अन्तर्क्रिया गर्न सकिन्छ?
पक्कै पनि प्रकाश, यहाँ पनि इचङ्गु नारायणमा हामी जहाँ आइपुगेका छौँ यहाँ ठुलो सङ्ख्यामा युवा जमात मैले देखिरहेको छु। फोटोग्राफीको लागि प्लस अब चाहिँ दृश्यावलोकन गर्नकै लागि पनि ठुलो सङ्ख्यामा युवाहरू उपस्थित हुनुहुन्छ। यहाँ मसँग एकजना युवा हुनुहुन्छ, यहाँको परिचय भनिदिनुहोस् न।
मेरो नाम प्रसुन अधिकारी।
कहाँबाट आउनु भएको छ?
म यहीँ तल रानीवनबाट।
यो इचङ्गुकै डाँडामा यहाँ प्रत्येक वर्ष आउने गर्नुभएको छ या यस वर्ष मात्रै हो?
होइन, म प्रत्येक वर्ष यसै लक्ष्मी पूजाको दिनमा चाहिँ काठमाडौँको सुन्दरता हेर्नलाई आउने गरेको छु।
यहाँ आउनुको खास विशेषता चाहिँ के छ?
अब प्राकृतिक सुन्दरता त धेरै देखियो, अब काठमाडौँ जस्तो मानव निर्मित सुन्दरता, त्यही माथि झिलिमिली काठमाडौँ हेर्न भनेर आउने गरेको छु।
तपाईँलाई मैले एउटा युवा भएको हिसाबले एउटा प्रश्न पनि गरेँ। पछिल्लो समय चाहिँ तिहारलाई जुन देउसी भैलो मात्रै खेल्ने अथवा घरमै मात्रै सीमित रहने भन्दा पनि बाहिर निस्केर घुमघाम गर्ने, यसरी दृश्यावलोकन गर्ने प्रचलन बढेको छ, यसलाई कसरी लिनु भएको छ एउटा युवा भएको हिसाबले?
यसलाई चाहिँ अब ठिकै हो, परम्परासँगै अब नयाँ कुरा पनि ल्याउनुपर्छ भन्ने मेरो धारणा छ यसमा चाहिँ। त्यही।
धन्यवाद। हजुर प्रकाश, हामीले भर्खरै एकजना युवासँग कुरा गरेका थियौँ जसले चाहिँ घरमै मात्रै चाडपर्वलाई सीमित नरहिकन चाहिँ यसरी नयाँ नयाँ भनौँ न नयाँ नयाँ कुराहरूको पनि सुरुवात गर्नुपर्छ भन्ने मान्यता राखेर यहाँसम्म आइपुग्नु भएको थियो। यहाँले देखिरहनु भएको छ पृष्ठभूमिमा स्वयम्भूनाथलाई निहाल्न सक्नुहुन्छ, निकै पर तर पनि झिलिमिली आजको यो महत्त्वपूर्ण रातमा पुरै उपत्यका मात्र नभई हामी समग्र मुलुककै अवस्थालाई निहाल्ने हो भने चाहिँ निकै बलेको, निकै खुसियाली उल्लास देख्न सक्छौँ। यहाँहरूले पृष्ठभूमिमा सुनि पनि रहनु भएको छ पटका र यस्ता खालका चाहिँ सामग्रीहरूबाट तिहारलाई उत्सवको रूपमा मनाइरहेको छ प्रकाश।
अस्मिता, जस्तो यसअघिको बुलेटिनमा हामीले तपाईँ मार्फत विद्युत प्राधिकरणका महानिर्देशकसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँबाट निस्किए पश्चात सेउचाटारमा हुनुहुन्थ्यो, भार प्रेषण केन्द्रमा हुनुहुन्थ्यो। त्यहाँबाट निस्किए पश्चातको अनुभव कस्तो रह्यो यहाँको? जसरी त्यहाँ स्वयं महानिर्देशक घिसिङ आफै इन्जिनियर बनेर त्यहाँ मेन कन्ट्रोल रुममा हुनुहुन्छ र त्यहाँ जसरी अरू लक्ष्मी पूजा गरिरहँदा, लक्ष्मी पूजामा व्यस्त रहिरहँदा त्यहाँ भने कर्मचारीहरू नेपालभर नै एउटा लोड सेडिङ मुक्त गराउनको लागि, विद्युत कटौती नगर्नको लागि र विद्युत माग अनुसारको विद्युत उपलब्ध गराउनको लागि व्यस्त देखिन्थे। कस्तो अनुभव गर्नुभयो देशभर यसरी खटिरहँदा, कस्तो अनुभव रह्यो यहाँको त्यहाँको स्थलगत रिपोर्टिङको क्रममा?
हजुर पक्कै पनि प्रकाश, जसरी उहाँहरू 24 घन्टा दिन रात नभनी चाहिँ अरूलाई उज्यालो दिन भनौँ न मुलुकलाई उज्यालो दिनको लागि धेरै कुराहरू माया मारेर आउनुभएको थियो। त्यहाँ रहिरहँदा हामीलाई पनि अलिकति गर्व पनि महसुस भयो र बाटोभरि पनि हामीले दृश्यावलोकन गर्दै आयौँ, जहाँ चाहिँ हामीले कहीँ पनि अन्धकार भएको, लोड सेडिङ भएको त्यो अवस्था चाहिँ हामीले देख्नु परेन। र 3 वर्ष अगाडिलाई फर्केर हेर्ने हो भने पक्कै पनि हामी घन्टौँ घन्टाको लोड सेडिङबाट पनि गुज्रिएर आइसकेका थियौँ है। र अवस्थालाई हेर्ने हो भने चाहिँ पक्कै पनि प्राधिकरणले यो हामीलाई दिएको जुन 24 घन्टा उपत्यकामा विद्युत दिएको छ, यसलाई चाहिँ हामीले एउटा गौरवको विषय पनि मान्नै पर्छ प्रकाश।
अस्मिता, पक्कै पनि तपाईँ स्थलगत रिपोर्टिङको क्रममा त्यहाँ हुनुहुन्छ हलचोकमा। मैले अलिक फरक प्रश्न गर्न चाहेँ, जसरी प्रहरीले पटका पड्काउनका लागि र यस्ता प्रकारका त्यो पदार्थहरूलाई भित्र्याउनलाई बन्देज गरेको थियो, यद्यपि हामी काठमाडौँ उपत्यका वरपर अहिले पटका पड्किरहेको आवाज सुन्न सक्छौँ, त्यहाँको अनुभव कस्तो छ? त्यहाँ प्रष्ट रूपमा के कस्तो भइराखेको छ? पृष्ठभूमिमा हामीले पनि पटका पड्किरहेको त्यो झिल्काहरू देखिराखेका छौँ, दृश्यहरू देखिराखेका छौँ, यसलाई कसरी बताउनुहुन्छ?
यहाँबाट पनि हामीले सुनिरहेका छौँ पृष्ठभूमिमा चाहिँ पटका प्लस यस्ता खालका बारुदयुक्त पदार्थहरू पड्किरहेको, झिर्जा आइरहेको यो हामीले देख्न सक्छौँ। प्रहरीले आफ्नो ठाउँबाट हामीले यो नियन्त्रण गर्छौँ अथवा चाहिँ यस्ता गतिविधि हुन दिँदैनौँ भन्ने जुन प्रतिबद्धता त गरेको थियो नै, तर पनि प्रहरीको जुन पहुँच छ अलिकति काठ क्षेत्रमा, यो हामी यसलाई म काठ क्षेत्र भन्न चाहन्छु, यो इचङ्गुको हामी अलिकति माथि छौँ र यस्ता काठ क्षेत्रहरूमा चाहिँ प्रहरीको पहुँच, जनशक्ति अलिकति नपुगेको हो कि भन्ने हामीलाई भान हुन्छ। प्रकाश।
धन्यवाद अस्मिता अपडेटको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अस्मिता रिजाल, साथमा विष्णु थापा हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ, अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
नेपाल आयल निगमले तिहारको समयमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन पेट्रोल पम्पलाई पर्याप्त मात्रामा इन्धन उपलब्ध गराएको छ। निगमको थानकोट स्थित डिपोबाट काठमाडौँ उपत्यका लगायत आसपासका विभिन्न पम्पलाई आज 8.5 लाख लिटर पेट्रोल र 4.5 लाख लिटर डिजेल वितरण गरिएको डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। निगमले मंगलबार 8.3 लाख लिटर पेट्रोल र 4.5 लाख लिटर डिजेल विभिन्न पम्पलाई उपलब्ध गराएको थियो। आज लक्ष्मी पूजाका दिन सार्वजनिक बिदा भए पनि थानकोट स्थित डिपो भने खुला नै रहेको थियो। निगमले सार्वजनिक बिदाका दिनसम्म पुग्ने गरी इन्धनको पर्याप्त मौजदात राख्न र इन्धन आवश्यक परे ट्याङ्कर डिपोमा पठाउन समेत आग्रह गरेको छ। सार्वजनिक बिदाका दिन भए पनि आकस्मिक रूपमा इन्धनको माग भएमा उपलब्ध गराउन दुई अधिकृत सहित 8 कर्मचारीलाई तयारी अवस्थामा राखिएको डिपो प्रमुख इन्जिनियर रेग्मीले बताउनुभयो। निगमले दशैंको सार्वजनिक बिदाका दिनमा समेत उपत्यकामा इन्धनको अभाव हुन नदिन डिपो खुल्ला नै राखेको थियो। निगमको थानकोट स्थित डिपोमा डिजेल 70 लाख र पेट्रोल 40 लाख लिटर भण्डारण क्षमता रहेको छ। डिपोमा पर्याप्त मात्रामा इन्धन मौजदात रहेकाले कुनै अभाव नहुने इन्जिनियर रेग्मीले बताउनुभयो।
अब खेल समाचार। युएफा च्याम्पियन्स लिग अन्तर्गत आज राति 8वटा खेलहरू हुँदैछन्। आज रातिको एक खेलमा क्रिस्टियानो रोनाल्डो आफ्नो नयाँ क्लब युभेन्टसका तर्फबाट आफ्नै पुरानो क्लब म्यान्चेस्टर युनाइटेडसँग भिड्नेछन्। रोनाल्डो रियल मड्रिड जानु अघि म्यान्चेस्टर युनाइटेडबाट क्लब फुटबल खेल्थे। रोनाल्डोको क्लब क्यारियर म्यान्युबाट नै सुरु भएको थियो। पछिल्लो समय रियल मड्रिडबाट युभेन्टस पुगेका रोनाल्डो आफ्नो नयाँ क्लबबाट पनि लयमा देखिएका छन्। रोनाल्डोले युभेन्टसका लागि 13 खेलमा 13 गोल गरिसकेका छन्। समाचारको अन्त्यमा आजको डायरी।
यमपञ्चक वा महान पर्व तिहार अन्तर्गत आज गाईको पूजा गरी गाई तिहार मनाइएको छ। कार्तिक कृष्ण औँसीका दिन लोकमा गाईलाई लक्ष्मीको प्रतीक र गौमाता मानेर आमाको रूपमा पूजा गरिँदैछ। साथै आजै घर घरमा धन धान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ। आजै नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा विविध कार्यक्रमको आयोजना गरियो। प्रधानमन्त्री केपी ओली बिरामी परेको 3 सातापछि बुधबार पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको छ। चिकित्सकहरूको परामर्शमै प्रधानमन्त्री ओली महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्तीको अवसर पारेर बुधबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजित कार्यक्रममा सहभागी हुनुभएको हो। नेपाल आयल निगमले तिहारको समयमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन पेट्रोल पम्पलाई पर्याप्त मात्रामा इन्धन उपलब्ध गराएको छ। निगमको थानकोट स्थित डिपोबाट काठमाडौँ उपत्यका लगायत आसपासका विभिन्न पम्पलाई आज 8.5 लाख लिटर पेट्रोल र 4.5 लाख लिटर डिजल वितरण गरेको डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। निगमले मंगलबार 8.3 लाख लिटर पेट्रोल र 4.5 लाख लिटर डिजेल विभिन्न पम्पलाई उपलब्ध गराएको थियो। युएफआ च्याम्पियन्स लिग अन्तर्गत आज राति 8वटा खेलहरू हुँदैछन्। आज रातिको एक खेलमा क्रिस्टियानो रोनाल्डो आफ्नो नयाँ क्लब युभेन्टसका तर्फबाट आफ्नो पुरानै क्लब म्यान्चेस्टर युनाइटेडसँग भिड्नेछन्। रोनाल्डोले युभेन्टसका लागि 13 खेलमा 13 गोल गरिसकेका छन्। रोनाल्डोको पूर्व क्लब रियल म्याड्रिड आजै चेक गणतन्त्रको क्लब भिक्टोरिया विरुद्ध मैदानमा उत्रिनेछ। आजै एएस रोमा र मस्कोभा बीच प्रतिस्पर्धा हुनेछ। अमेरिकाको मध्यावधि निर्वाचनमा नेपाली मूलका ह्यारी भण्डारी विजय भएका छन्। डेमोक्रेटिक उम्मेद्वार भण्डारी मेरील्यान्ड राज्यको निर्वाचन क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। नेपाल बाहिर मूलधारको राजनीतिमा प्रवेश पाउने र सभासद बन्ने नेपाली मूलका भण्डारी सम्भवतः पहिला हुन्। नेपालको पर्वत जिल्लामा जन्मिएका उनी सन् 2005मा अमेरिका गएका थिए। अमेरिकामा उनी प्राध्यापन पेसामा संलग्न छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।